माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई झड्का, कम्युनिस्ट इत्तरको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउवालाई दबावमा राख्न नेकपा एमालेसँग संवादमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। साथी सांसदको कमान्ड आफूसँग रहेको भन्दै गठबन्धनमा प्रचण्डको बार्गेनिङ, नेकपा एमालेसँग पनि संवादमा। कर्णाली प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सरकार बनाउन 5वटा प्रदेशमा गठबन्धनलाई सहज बहुमत। कर्णाली प्रदेश सभामा नेकपा माओवादी केन्द्रका समानुपातिक सांसद सबै नेताका श्रीमती मात्रै। सांसदीय दलको नेतामा संस्थापन इत्तरबाट डाक्टर शेखर कोइराला अगाडि बढ्ने, काङ्ग्रेसमा फेरि लडाको। सरकार गठन गर्ने बाटो खुल्ला, केन्द्रदेखि प्रदेशसम्म ताक्दै सत्तारूढ दल गठबन्धन, नेकपा एमाले भने मौन। राष्ट्रपतिको भूमिकाप्रति सत्तारूढ दल गठबन्धनका दल भए शशाङ्कित। देउवालाई दबावमा राख्न नेकपा एमालेसँग संवाद पुष्पकमल दाहाल प्रचण्डले थालेपछि प्रधानमन्त्री देउवाले कम्युनिस्ट इत्तर सरकार बनाउने लागे गृह कार्यमा। समानुपातिकबाट सांसद बन्नेमा नेताका आफन्त सबैभन्दा धेरै नेकपा माओवादी केन्द्रमा। रवि लामिछानेको दलले स्ट्यान्ड खोज्दै ठूला दल। कामचलाउ सरकारले अध्यादेश ल्याउन मिल्दैन, तत्काल फिर्ता गर्नुपर्ने नेता भीम रावलको भनाई। राष्ट्रपति बन्ने चर्चामा कल्याण श्रेष्ठको शानदार इन्ट्री। काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई जापानको राजकीय सम्मान। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व स्वीकार नगर्ने, बरु काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु पर्ने नेकपा एमालेका नेता सूर्य थापाको भनाई। र कर्णाली प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेकपा माओवादी केन्द्रको घोषणा। बागमतीका सभामुख र उपसभामुखले 1 लाख बढीको कपडा लगाए 60,000को पानी खाए। अध्यादेश रोक्न षड्यन्त्र भएको भन्दै नेत्रविक्रम चन्द विप्लव समूहले घोषणा गर्यो देशव्यापी सङ्घर्षका कार्यक्रम। अध्यादेश पारितका लागि राष्ट्रपतिलाई दबाब दिन प्रकाण्डले भेटे केपी शर्मा ओली। सर्वोच्च अदालतद्वारा अध्यादेश विरुद्ध रिट दिन अस्वीकार। गठबन्धनमा शीतयुद्ध, नेकपा एमालेको समर्थनमा सरकार बनाउने काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको दाउ। प्रचण्डले न्यु खोजेपछि कम्युनिस्ट इत्तरको सरकार बनाउने दाउमा प्रधानमन्त्री शेरबहादुर देउवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै बार्गेनिङ र जोरी खोजेको भन्दै कम्युनिस्ट बिनाकै सरकार बनाउने भित्री घोषणा गरेको खबर प्राप्त भएको छ। कम्युनिस्ट इत्तरको सरकार बनाउने गृह कार्यमा देउवा लागेपछि प्रधानमन्त्री शेरबहादुर देउवा निकै हौसिएका छन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू आत्तिएका हुन्। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँगै गोप्य सल्लाहमा रहेका काङ्ग्रेसका केही दोस्रो पुस्ताका नेता कम्युनिस्ट इत्तरको सरकार बनाउने गृह कार्यमा जुटेपछि माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको छ। कम्युनिस्ट इतर शक्तिलाई जुटाउँदा सजिलैसँगै 145 भन्दा बढी सिट सहित स्पष्ट बहुमत हुने हुँदा काङ्ग्रेस सो गृह कार्यमा जुटेको स्रोतको दाबी रहेको छ। निर्वाचन आयोगले निर्वाचन मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै अब दल नयाँ सरकार गठनमा जुटेका छन्। सोही अनुसार काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्ट इतर सरकार बनाउने गरी आन्तरिक छलफल थालिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलोपालो प्रधानमन्त्रीको कुरा उठाउने गरेको भन्दै काङ्ग्रेस वृत्तमा भने आलोपालो प्रधानमन्त्रीको च्याप्टर क्लोज गर्नुपर्ने माग उठेपछि दर्शक महानुभावहरू निकै ठूलो झड्का प्रचण्ड र माधव कुमार नेपाललाई लागेको छ। दर्शकबिन, काङ्ग्रेसका बहुसंख्यक नेता तथा सांसदले प्रधानमन्त्रीमा आलोपालो विषयमा अरुचि राख्न थालेको पाइएको छ। उनीहरूमध्ये अधिकांशले प्रधानमन्त्री देउवालाई भेटेर 5 वर्षैका लागि प्रधानमन्त्री काङ्ग्रेसकै हुनुपर्ने र आलोपालो गर्ने विषयमा आफूहरूका लागि अस्वीकार्य हुने सुझाव दिँदै आएका छन्। दर्शकबिन, यसैबीच विशेष गरी काङ्ग्रेसले माओवादी केन्द्रसँग सहकार्य गरिरहँदा त्यसले सिङ्गो पार्टी पङ्क्तिलाई गम्भीर क्षति पुर्याउने रहँदा आम काङ्ग्रेस कार्यकर्ताको चाहना अनुसार माओवादी केन्द्रसँगको सहकार्य टुटाएर कम्युनिस्ट इतर शक्तिको सहकार्यमा सरकार बनाउने आन्तरिक तयारी गरिएको काङ्ग्रेस निकट उच्च स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस निकट स्रोतका अनुसार पछिल्ला दिनमा माओवादी अध्यक्ष प्रचण्डले आफै प्रधानमन्त्री बन्न सक्ने भन्दै अभिव्यक्ति दिँदै हिँड्न थालेपछि निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसका नेता प्रचण्डसँग चिडिन थालेका छन्। प्रचण्डले बुधबार पोखरामा आयोजित एक कार्यक्रममा आफू प्रधानमन्त्री बन्न सक्ने अभिव्यक्ति दिएका थिए। निर्वाचनमा प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सिट गरी काङ्ग्रेसले 89 सिट ल्याएको छ भने नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 18 र समानुपातिकमा 14 गरी 32 सिट मात्रै ल्याएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेसका अधिकांश नेता तथा सांसदले 89 ल्याएको काङ्ग्रेसले 32 सिट ल्याएको माओवादी केन्द्रलाई कुनै पनि हालतमा प्रधानमन्त्री पद दिन नहुने निष्कर्षमा पुगेपछि पुष्पकमल दाहाल प्रचण्डको हालत खराब भएको बुझिएको छ। स्रोतका अनुसार काङ्ग्रेसभित्र नेता शेखर कोइराला, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी लगायतका नेताहरूले गठबन्धनमा पुनर्विचार गरी काङ्ग्रेसलाई नयाँ रूपमा अगाडि बढाउनु पर्ने पक्षमा देखिएको बुझिएपछि पुष्पकमल दाहाल प्रचण्डको हरिबिजोग भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका समानुपातिक सांसद सबै नेताहरूका श्रीमती मात्रै भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेश सभाका लागि छानेका 4 जना महिला सबै नेताका श्रीमती भएका छन्। माओवादी केन्द्रले प्रदेश सभा सदस्य बनाएकी उर्मिला विक नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य रमला विककी श्रीमती हुन् भने रमलाल विककी श्रीमती हुन् भने यस्तै पार्टीका कालीकोट संयोजक लक्ष्मी चौलागाईकी श्रीमती यशोदा नेउपाने जुम्लाबाट प्रदेशसभा सदस्य बनेकी छिन्। मिलन खड्का रोका रुकुम पश्चिमका माओवादी केन्द्र संयोजक गोविन्द रोका सचिनकी श्रीमती हुन् भने जुम्कित लामा कार्की हुम्लाको सर्केगाँड गाउँपालिका माओवादी केन्द्रका अध्यक्ष चन्द्रबहादुर कार्कीकी श्रीमती हुन्। चन्द्रबहादुर गाउँपालिका अध्यक्ष समेत हुन्। दर्शक महानुभावहरू, जनयुद्धका घाइते अपङ्गसहित परिवार तथा लामो समयसम्म योगदान गरेका भन्दा पद र पहुँचका आधारमा श्रीमतीलाई समानुपातिक प्रदेशसभा सदस्य बनाइएपछि कर्णालीका माओवादी नेता तथा कार्यकर्ता रुष्ट बनेका छन्। माओवादी केन्द्रबाट प्रतिनिधि सभामा समानुपातिक सांसद बनेका दुईजना पनि कर्णालीका नेताकै आफन्त रहेका छन्। उपमहासचिव शक्तिबहादुर बस्नेतकी बहिनी ज्ञानु बस्नेत, सुवेदी चितवन 2 उपमहासचिव जनार्दन शर्माकी बहिनी नारायणी शर्मा दङ्गा समूह समानुपातिक सांसद भएका छन्। दर्शकबिन, समानुपातिक सूचीमा रहेकी जाजरकोटकी पार्वती विकालाई समानुपातिकबाट हटाएर ज्ञानुलाई समावेश गराएको भन्दै यति बेला निकै ठुलो आलोचना समेत भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको भूमिकाप्रति गठबन्धनका दलहरू सशाङ्कित भएका छन्। निर्वाचन आयोगले 4 मङ्सिरमा सम्पन्न प्रदेश र प्रतिनिधि सभाको चुनावको अन्तिम मत परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीले बुझाएको छ। यो सँगै नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने ढोका खुलेको छ। यसैबीच दर्शक महानुभावहरू, निर्वाचन आयोगले बिहिबार निर्वाचन मत परिणामको प्रतिवेदन बुझाए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्न थालेकी हुन्। नयाँ सरकार गठन सम्बन्धी व्यवस्था संविधानको धारा 76मा छ। कुनै पनि दलले एकल बहुमत ल्याएको खण्डमा संविधानको धारा 76(1) अनुसार सरकार बन्छ। तर 4 मङ्सिरमा सम्पन्न देश र प्रतिनिधि सभाको चुनावबाट कुनै पनि दलले एकल बहुमत ल्याएका छैनन्। यसकारण संविधानको धारा 76 उपधारा 2 अन्तर्गत सरकार निर्माणका लागि आह्वान गर्ने तयारी अगाडि बढिरहेको राष्ट्रपति भण्डारीका सञ्चार विज्ञ टीका ढकालले बताएका छन्। दर्शक महानुभावहरू, तर अध्यादेशहरू ल्याउँदा सरकारले, सत्तारूढ दल गठबन्धनका सरकारले अध्यादेश ल्याउँदा राष्ट्रपति विद्यादेवी भण्डारीले निकै नै पेलेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेताहरू सशाङ्कित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालत प्रशासनले फौजदारी संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश विरुद्धको रिट निवेदन दरपेट दर्ता गर्न अस्वीकार गरिदिएको छ। अध्यादेश विरुद्ध अधिवक्ता कपिल देव ढकालले दर्ता गर्न पेश गरेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरिदिएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट निवेदन दर्ताका लागि विषय परिपक्व नभएको भन्दै दरपेट गरेका हुन्। सङ्घीय सांसदबाट पारित भएका विधायक र नेपाल सरकार मन्त्रिपरिषदबाट सिफारिस भएका अध्यादेश राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भए पश्चात मात्र कानुनको रूपमा धारणा गर्ने संवैधानिक व्यवस्था छ। दरपेट आदेशमा भनिएको छ, नेपालको संविधानको धारा 133(1 तथा 137(2 बमोजिम कानुनको नै संवैधानिक संवैधानिकता परीक्षण गर्न सक्ने यस अदालतमा अध्यादेश जारी हुँदै नहुँदै रोकी पाऊँ भनी आशंकाका भरमा रिट निवेदन लिआएको देखिँदा अपरिपक्व अवस्थामा दर्ता हुन आएको प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन। यही मङ्सिर 25 गतेको मन्त्रिपरिषदको बैठकले फौजदारी संहिता संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेश अहिले अध्ययनको क्रममा रहेको राष्ट्रपति कार्यालयले जानकारी समेत दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा शीत युद्ध चलेको छ भने नेकपा एमालेको समर्थनमा सरकार बनाउने काङ्ग्रेस र नेपाली काङ्ग्रेस र नेकपा एमालेको दाउ रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, सरकार गठन गर्ने यति बेला बाटो खुल्ला भएको छ भने केन्द्रदेखि प्रदेशसम्म सत्तारूढ दल गठबन्धन ताक्दैछ भने नेकपा एमाले मौन रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, संसदीय दलको नेतामा शेखर कोइरालाले लड्ने काङ्ग्रेसबाट बताएका छन्।